पनि बन्द छ, बिहान कति 8 बजे छ होइन। एकदम सानो लाइटमा चिया र डोनट खाएर बुटवलको एउटा ट्राफिक चोकमा को अलिकति भित्रपट्टि एउटा एकदम भाइरल ठाउँ छ है। धेरै जस्तो टिकटकहरूमा देखेको, कस्तो रहेछ ट्राई गर्दैन। के भन्छ दिदीहरू?
बाबु।
के के बनाउनुहुन्छ अरू?
यहाँ त पकौडा बनाउँछु, डोनट बनाउँछु।
दिदीको पनि एङ्गल निकाल्नु ठिक छ, यस्तो देखियो। हामी चाहिँ अहिले बुटवलको ट्राफिक चोकबाट अलिकति भित्र होइन, हाम्रो राधिका दिदीको चिया पसल, एकदम तातो तातो डोनट पाउने ठाउँ, चिया पनि एकदम बेस्ट चिया पाउने ठाउँ होइन। अनि बुटवलमा सबैभन्दा टेस्टी डोनट पाउने ठाउँ है। अहिले ट्राई गर्न गइरहेको छौँ। छुँदा पनि एकदम तातो छ कि, बिल्डिङ उसमा हालेको चाहिँ एकदम तातो फिलिङ छ कि, एकदम भर्खर निकालेको 1 मिनट भएको छैन कि एकदम फ्रेस पाउँछ कि, एकदम तातो छ कि। दामी, एकदम मिठो छ, रिफ्रेसिङ छ कि बिहानको टाइममा लाइट ब्रेकफास्ट लागि एकदम मिठो छ। चाखा त कस्तो रहेछ एकदम, कस्तो टेस्ट रहेछ?
एकदम टेस्टी, क्रिस्पीवालामा दामी टेस्ट छ। बिहान बिहान लाइट ब्रेकफास्टलाई एकदम मिल्छ।
अब डोनट खाइयो भन्छ, अब एकचोटि पारी बुटवल जाऊँ, के के रहेछ पारी बुटवलमा चाहिँ धेरै थोक देखिरहेको छ अनलाइनमा होइन। पारी बुटवल जाऊँ, के रहेछ हेरेर आउने आज त। गाइज, आज हामी चाहिँ यो पारी बुटवल है, पुरानो बुटवलको एकदम बढी फेमस भएको जेरीपुरी पाउने स्पेसल ठाउँ छ। जुन चाहिँ हाम्रो किरण दाईको पसल हो, तर बोर्डमा चाहिँ बाजेको जलेबी पसल भनेर राखेको रहेछ होइन। एकचोटि टेस्ट कस्तो छ चेक गरौँ अनि पछि कुरा गरौँ।
सुरु गरेको कति वर्ष भयो, कति वर्ष पुरानो पसल हाम्रो?
यो चाहिँ हाम्रो बाजे भनेको लगभग 100 भन्दा अलिक बढी चाहिँ नागे छ।
धेरै पुरानो पसल है। लगभग दिनमा कति जति सेल्स हुन्छ यहाँ, कतिको मान्छे आउँछन्?
यहाँ त मान्छे अब पहिलाभन्दा बिचमा त केही मान्छे देखिएन, तर अहिले लकडाउनभन्दा यता मान्छे चाहिँ राम्रो व्यापार भन्नाले आफ्नो बचावट नभए पनि पेटको लागि
ठिक छ। अब धेरै कस्टमरसँग कुरा पनि गरेँ मैले, टेस्ट पनि मिठो छ अनि क्याटरिङ स्याटरिङ पनि गर्नुहुन्छ?
क्याटरिङ पनि गर्नुहुन्छ।
क्याटरिङ पनि गर्नुहुन्छ। बिहा सिया केही पऱ्यो भने हजुरलाई फोन गरेपछि तपाईँ आइदिनुहुन्छ होइन? आएर कति दिन अगाडि जेरीपुरी खाइरहेको होइन, एकदम मिठो रहेछ होइन। धेरैजनाको रिभ्यू पनि राम्रो लाग्यो यहाँ होइन। अब बाँकी कस्टमरहरू पनि आएर खाइदिनुहोस् भन्छु मैले चाहिँ है। एकदम मिठो टेस्ट रहेछ। पारी बुटवल भन्यो भने अलिकति नयाँ बुटवल सरिसकेपछि पारी बुटवल आउँदा अलिकति रिफ्रेसिङ फिल पनि हुन्छ क्या। त्यो पुरानो घरको स्टाइल हेर्दाखेरि अर्कै टक्क पुरानो त्यसमा जस्तो फिल हुन्छ, त्यसमा नयाँ टेस्ट पायो भने एकदम मिठो हुन्छ। धन्यवाद है। यो जेरी पुरीको कम्बिनेसन बिचमा राखेर खाँदाखेरि एकदम मजा आउँछ कि। सानैदेखि खाइरहेको होइन, आफूले टेस्टसँग घुलमिल भइरहेको त्यो पुरानो टेस्टहरू एकदम मजाले याद दिलाउँछ क्या। अन्तको भन्दा अलिकति मिठो चाहिँ छ, फरक पनि छ फेरि है। जेरी खाँदा पनि त्यो क्रिस्पिनेस एकदम मजाले आउँछ यो बिचमा राखेर बाइट गर्दाखेरि। प्लस अब यहाँको मटर पनि हेरौँ होइन कस्तो छ। साथीहरू, खानाको रिभ्यू यति नै आजको लागि होइन। लाइक, सब्सक्राइब, कमेन्ट छोडिदिनुहोस् होइन। तपाईँहरूलाई कुन ठाउँको खानाको रिभ्यू चाहिँ चाहिएको छ या हेर्नु मन छ भने चाहिँ कमेन्ट बक्समा डिटेल छोडिदिनु होला, मैले त्यहाँको भिडियो बनाउन कोसिस गर्नेछु। अनि एउटा तपाईँलाई हाम्रो सुज भिल्लाको तर्फबाट 1000 सब्सक्राइबर पुग्दा चाहिँ एउटा एडिडासको राम्रो एकदम ब्रान्डेडमा तपाईँलाई गिभअवे हुँदैछ होइन। त्यस कारणले सबैजनालाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।